कोभिड हस्पिटलमा छौँ र यो कोभिड हस्पिटलमा कोरोना सङ्क्रमितहरू रहने गरेका छन् र यो तीनवटा ब्लकमा 23जना छौँ र 23जनामा कुनै प्रकारको पनि लक्षण छैन।
23जना हो।
यहाँ सबैजना आउन डराउने, सबैजना आत्तिने, एक प्रकारको महामारीमा सबैजनालाई साँच्ची नै कोरोना भन्ने बित्तिकै सबैलाई सङ्क्रमण गरिहाल्छ कि भन्ने माहौल र त्यो वातावरणले गर्दाखेरि सरसफाइ कर्मचारीहरू भित्र आएर सफाइ गर्न अलिकति त्रास त्रसित हुने हुनाले आज यहाँ बसेका सबैले आफ्नो कोठा, आफ्नो ब्लक सबै सरसफाइ गर्ने अभियान चलाइएको छ र सबैले स्वस्फूर्त ढङ्गबाट सफाइलाई निरन्तरता दिइरहेका छन् र यो सफाइ नै कोरोना सङ्क्रमण भगाउने एउटा प्रस्थान बिन्दु हो भनेर साथीहरू लागिरहेका छन्।
Thank you दाई, thank you. हाम्रो मुखियाजी, मुखियाजी ए दुई चार शब्द बताउनु न, तपाईँ यहाँ वार्डको के हो?
अझै के हामी वार्डको मुखिया हौँ।
यो हाम्रो वार्डको मुखिया हुनुहुन्छ उहाँ चाहिँ। उहाँले आफ्नो नाम सार्वजनिक गर्नु भएको छैन, कोरोना सङ्क्रमित हुनुहुन्छ। अनि उहाँले चाहिँ अहिले आज हामी के गर्दैछौँ?
आज हामी कोरोनासँग लड्नको लागि सरसफाइ गर्दैछौँ आफै।
किन हामीले आफै सफाइ गर्नु पर्यो?
अब कोरोनासँग लड्न र हामी कुनै पनि यहाँ मान्छे आइरहेको छैन, हस्पिटलको न डाक्टर आइरहेको छैन, कुनै कर्मचारी आइरहेको छैन, त्यसैले हामीलाई यो युद्ध जित्नु छ, त्यसैले हामीलाई जित्दैछ आफै
यस, हामी यो युद्ध जित्दैछौँ होइन? कसैले साथ नदिए पनि हामी आफै पनि युद्ध जित्छौँ।
आफै आफै युद्ध लडेर जित्नेछौँ हामी।
यस। अब यहाँ हाम्रो यहाँ चाचाजी हुनुहुन्छ, उहाँ मिठो मिठो कथा। ए हाम्रो मोटाजी, मोटा भाइ, मोटा भाइ, ए इधर से, इधर से मोटा भाइ।
हेलो, कोरोना नहीं है हम लोग के पास, ये खाली लोग का चुतिया फंसा रहे कि कोरोना है और कोरोना है।
फोहोर गाली नदिए, फोहोर गाली नहीं है, मास्क लगाइए, फोहोर गाली नहीं दीजिए।
हाँ ठीक है, हम लोग मेहनत कर रहे हैं, ना कंकर आ रहा है, ना नर्स आ रहा है, ना कोई झाड़ू लगाने आ रहा है, कोई बाहर नहीं आ रहा है। हम लोग अपने ही बाहर रहे हैं, अपने ही सफाई कर रहे हैं, बस दूसरा और
हाँ, खाना वाना कैसे मिल रहा है वो भी बता दीजिए।
बहुत खाना बहुत बढ़िया मिल रहा है, खाना में कोई दिक्कत नहीं है।
और क्या क्या चीज़ है टॉयलेट के बाथरूम के बारे में बताइए।
और
टॉयलेट बाथरूम, टॉयलेट बाथरूम अच्छा है?
हाँ अच्छा,
वाह, अच्छा कहाँ है
टॉयलेट नहीं है, टॉयलेट में बहुत सुअर है, बहुत गंदा है, बाथरूम भी बहुत गंदा है।
बाथरूम? वहाँ पे क्या क्या दिखता है, क्या क्या दिखता है वहाँ पे?
हाँ वहाँ बहुत सुअर सुअर दिख रहा है, बहुत गंदा है।
जुका, चिप्ले कीड़ा, सांप भी दिख रहा था क्या?
हाँ गुटखा है, हाँ नहीं वो सब नहीं बोलना चाहिए, हम लोग खाते हैं।
ए कोही खान्छ नि चिप्ले किरा।
हाँ भैया से पूछिए।
भैया जी, चाचा जी, इनका पास बहुत कहानी होता है, ये अभी फोन में व्यस्त हैं, तनका देर के बाद में आपको एक कहानी सुनाएंगे।
हाँ, के भाइ? हाँ ठीक
ये आप एक कहानी सुनाइए आज।
हाँ,
कौन कहानी?
एका देशमा एउटा दाउरे थियो। उसले दिनभरि दाउरा बेचेर आफ्नो खाने मतलब आफ्नो खाने गर्थ्यो।
हाँ
एका दिन एक दिन उसको एउटा पोखरीको नजिक रुख थियो।
हाँ हाँ
त्यो रुखमा बसेर दाउरा काटिरहेको बेलामा उसको हातबाट बन्चरो खस्यो।
जी
उसले हलाप बिलाप गर्न थाल्यो।
जी
अनि जलदेवताले निस्केर भन्नुभयो कि तिमी किन रोएको, किन कराएको बाबु?
हाँ
हेर्नु न, मेरो सम्पत्तिको नाउँमा एउटा बन्चरो थियो, त्यो बन्चरो पोखरीमा खसिहाल्यो।
हाँ। यता घुम्नु त अलिकति लाइट राम्रो आउँछ ल।
त्यो बन्चरो पोखरीमा खसिहाल्यो। अनि जलदेवता एकैछिन भित्र पसेर उसलाई सुनको बन्चरो हेराउनु भयो।
हजुर
उसले भन्यो, मेरो हजुर यो बन्चरो होइन। फेरि पस्नुभयो उहाँले तल, फेरि चाँदीको पनि बन्चरो र सुनको बन्चरो लिएर आउनुभयो अनि भन्नुभयो, यो बन्चरो तिम्रो हो?
हजुर हजुर हजुर।
होइन हजुर, मेरो होइन। फेरि तेस्रोपल्ट पस्नुभयो अनि सुन चाँदीको बन्चरो लिएर उसलाई भन्यो कि यो मध्ये तिम्रो मतलब बन्चरो कुन हो?
कुन चाहिँ तिम्रो बन्चरो हो?
त मेरो यो फलामको बन्चरो हो।
हो, उसले आफ्नो सत्य कुरा बतायो।
त जलदेवताले खुस भएर उसलाई तिनटै बन्चरो दिनुभयो, उसलाई तिनटै मतलब बन्चरो दिनुभयो।
हो, नाक छोप्नुहोस्, नाक छोप्नुहोस्, नाक छोप्नुहोस्। ओ मोटा भाइ, ओ मोटा भाइ, मास्क लगाउनु, मास्क लगाउनु।
त्यो कहानी गएर आफ्नो घरमा सुनायो, गाउँघरमा सुनायो।
हजुर
अनि एउटा लोभी दाउरे फेरि त्यहीँनिर मतलब दाउरा काट्न आयो, पुग्यो। अनि जाने जानेकन उसले बन्चरो पोखरीमा खसाइदियो।
जी
अनि फेरि उसले झुट्ठले रुन कराउन थाल्यो। अनि जलदेवताले सुनको बन्चरो लिएर आउनुभयो, भन्नुभयो यो बन्चरो तिम्रो हो? मुसुक्क हाँसेर लोभी दाउरे भन्यो कि हो हजुर, मेरो दाउरे यो बन्चरो मेरो हो। अनि जलदेवताले लोभीको कुरा बुझिहाल्नुभयो अनि बन्चरो समेत उसलाई पोखरीमा गुमाउनु भयो।
धन्यवाद।
किस्सा खतम।
किस्सा खतम। सुन्नेलाई सुनको माला खै त?
हजुर,
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला अस्ति सिकाएको थिएँ नि मैले।
के सुन्नेलाई सुनको माला,
सुन्नेलाई सुनको माला,
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला,
भन्नेलाई फुलको माला। यो कथा तिम्रो मनमा जाला
यो कता तिनटै माला जाला
भन्ने बेला खुरखुरु आउला।
भन्ने बेलामा कुन कुन आला, कुरकुर आउला, छिटो छिटो आउला।
खुरखुर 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 भनेको छिट छिटो आइज। ओ मोटा भाइ, एउटा गीत गाउनु न, कोरोना कोरोना। ए भाग कर कहाँ जा रहे हो? गाना गाइए न यार, गाना गाइए, मस्ती में रहिए। यो मोटा भाइ बडा कोरोना कोरोना गीत गाउँछन् तर भागेछन् अहिले। आज 12औं दिन हो हाम्रो, अन्त अलि सफा देखिएछ। अब चाहिँ अलिक बस्न मन लाग्ने भएको छ। यहाँ नारा मात्रै थियो हेर्नुहोस्, यहाँ भनेको थियो के भनेको थियो, सभ्य भई सभ्य हुन भनेको थियो, तर सभ्य हुनको लागि जुन किसिमको वातावरण बनाउनु पर्थ्यो त्यो थिएन। मैले यो आर्टिकलमा पनि लेखेको छु, सभ्य भई सभ्य नागरिकको परिचय दिउँ भन्ने छ, तर सभ्य हुनको लागि सभ्य वातावरण पनि निर्माण हुनुपर्छ, त्यो यहाँ थिएन। यहाँ चाहिँ हाम्रो हात धुने पानी धुने धारा हो। तपाईँलाई के भन्नु छ? मास्क लगाएर भन्नुहोस् है।
भन्नु यही छ, हामीहरू त कोरोनाबाट लड्दै लड्दै छौँ, तर घर परिवारमा अब गाउँघरले टोलमा घृणाको नजरले हेरिरहेछ, घृणाको नजरले हेरिरहेछ घर परिवारलाई।
नाक छोप्नु, नाक छोप्नु। त्यसो गर्नु भएन होइन?
त्यसो गर्नु भएन,
किन हामीलाई केही छ त केही स्वास्थ्यमा हो, हामी त आफ्नो काम फटाफट गरिरहेछौँ होइन?
केही छैन, आफ्नो काम आफै आफै गरिरहेछ। केही लक्षण छ, बिना लक्षणको मैले गएर चेक गराइलिएँ, चेक गराएको नतिजा पोजिटिभ आयो, पोजिटिभ आयो त नियमपूर्वक काम गर्दैछु आफ्नो। तर घर परिवारले फेरि त्यही छुवाछुत जस्तो भेदभाव भइरहेछ,
यो गलत हो होइन?
एकदम गलत हो त्यो, घृणाको नजरले हेरिरहेछ त्यो।
ल धन्यवाद। गाइन एक कोरोना कोरोना गीत। कोरोना कोरोना गाउनु नि एउटा यार, प्लिज प्लिज गाउनु न, गाइन गाइन।
हरदम ना गाने, हरदम ना गाने, ना ना नहीं नहीं, पूरा गाँव में हल्ला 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 हो गया।
ए कोरोना कोरोना। मिठो गीत गाउनुहुन्छ तर मान्नु भएन अहिले। अब यहाँ अर्को टोलमा पनि जाँदैछु म, सायद उहाँहरू पनि सफाइमा लाग्नु भएको छ। प्यासेज प्यासेज प्यासेजमा डालो भाइ, सरफ आऊ त। मगायो गइल बा।
यहाँ के छीट के पहले धो दिया निमन से पानी बना दिया।
हाँ, सरफको प्रतीक्षामा छौँ हामी, सरफ मगाएछौँ, त्यही हेर्दैछौँ।
पानी
कोरोना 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 कोरोना, देखिए यसरी कोरोना भएको छ हेर्नुहोस् त, यस्तो ठाउँमा बसेर कोरोना भएको छ, कहिले पनि भएको छैन यस्तो ठाउँमा। क्या हो रहा है भाई साहब
सर सफाई
जी, कैसे कैसे कर रहे हैं?
अब सरफ चाहिए, सरफ छीट के पानी मार के अब बढ़िया से इसे धो धा के पानी से निकाल के बाहर सर सफाई करके, जितने हम लोग सर सफाई रहेंगे उतने हम लोग बहुत बढ़िया रहेगा, अच्छा रहेगा, रोग भी नहीं लगेगा, कोई बीमारी उमारी नहीं आएगा।
हाँ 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 हाँ
इन रोग से हम लोग का बचना है, इसीलिए हम लोग सर सफाई कर रहे हैं।
हाँ। तो यहाँ सरसफाई कर्मी आता है कि नहीं आता है?
हाँ, आता है सर सफाई करने।
कति करके जाता है?
अब सर्फ डालेंगे इसमें।
ना ना, सरसफाई वाला नहीं आते हैं यहाँ पे, सरसफाई करने कोई पीपी लगा के नहीं आते लोग।
हाँ, आते हैं लोग,
कहाँ चल रहे हैं?
आते हैं लोग, टॉयलेट टॉयलेट साफ करके जाते हैं लोग अपना।
निमन से करते हैं, टॉयलेट निमन से साफ कर दिए।
हाँ, नहीं नहीं होता है साफ, हम अपने हाथ से करते हैं हम लोग।
ए दूरी बनाएर बस्नु, एक ठाउँ झुम्म नगर्नु त। ए यसो बन्नु न, अलिक दूरी बनाएर बस्नु त, अलिक दूरी बनाएर बस्नु, दूरी बनाएर बस्नु त, अलिक पर पर बस्नु भाइहरू।
भएको छैन। अनि काउन्सिलिङ नहुँदाखेरि चाहिँ यो उहाँहरूलाई थाहा छैन कि कसरी बस्ने भन्ने कुराहरू पनि। अब दूरी कायम गरेर यहाँ पनि बस्नुपर्ने हुन्छ बाहिर जस्तै गरी, तर यहाँ चाहिँ दूरी कायम हुन सकेको छैन, किनकि जानकारी नै दिँदैनन् कसैले पनि आएर, अनि कसरी उनीहरू जानकारी हुन्छन् र गर्छन्। ए एकै ठान नबस्नु न, त्यो तपाईँ लिनु पर्थ्यो क्या आफूले, तपाईँ गडबड भइहाल्यो, गडबड भइहाल्यो, गडबड भइहाल्यो, पालै पालो लिनुपर्छ नि।
हजुर के भयो? त्यो बुझ्दै बुझ्दैन।
अब यहाँ कहीँ धेरै सामान गएर चाहिने सामान कसैले पाएन हुन्छ नि त। एउटा पहिला यता घोट्नुपर्छ यता ल, एउटा दुइटा ब्रस यता छिराउनु, पछि टोइलेटमा लैजाउनु।
एगो बाथरूम में सर, एगो बाथरूम
न अब न अब यहीँ पहिले यहाँ करके उहाँ लैजाउनु नि, पहिले यहाँ साफ करके बाथरुम ले जाके मिल्यो। मास्क लगाएँ, मास्क लगाएँ, ए बाटो मास्क, मास्क नखोल्नु न, मास्क लगाउनु, मास्क लगाउनु, मास्क नखोल्नु है, मास्क खोल्ने नै होइन, मास्क लगाइरहनुपर्छ।
ओकरे बगल में जैबे न भीतर, यानी कि ना बड़का माने गेट बा भीतर से।
ल अब सफा भएपछि मात्रै तपाईँलाई देखाउने छु।
हाँ, दुई पता कर
तपाईँहरू हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ है त।
ल।
भैया हम एगो बात कही, लगै त बेकार अपने परेशान कर।
हाँ हाँ हाँ
अभी 7-8 दिन इतना दिन जब हाथ में लगै तो 7-8 दिन में तोरा कथी लिखल बा, जब सब चलल लागी तो अपने रेट पर कम हो जाई। हम के नौका तो चापे के बताई ठीक बा, लगा लो के नौका बुझाई चापे के रेट बताई।
पता लगाओ तारा हाँ, तो हम मना कर दें, बेसी दाम हो तो मना कर देता नहीं।
कोरोना कोरोना गाना गाइन यार, गाइन भाग होइन।
दाइ कस्तो थियो दाइ कहानी मेरो?
कहानी बहुत गजब, बन्चरो र
दाउरे र बन्चरो हो, सुन चाँदी र फलामको बन्चरो हेराएर ऊ मुसुक्क हाँसेर भन्ने मेरै हो।
सुन बन्चरो कहानी हो त्यो, हामीले पढेछौँ।
उसलाई जल देवताले भित्र मार्नुभयो।
झुटो झुटो बोलेको थियो त्यसले होइन, झुटो बोलेको थियो उसले, झुटो।
हो, भित्र मार्नु झुटो बोल्यो लोभी दाउरेले।
लोभी लोभी हुनु राम्रो होइन।
त्यो इमान्दार दाउरेको त त्यो त पायो तिनटै। त्यही नै त्यो गाउँमा गएर आफ्नो कहानी सुनायो, यस्तो यस्तो गरेँ, जल देवताले मलाई सुनको चाँदीको र फलामको बन्चरो दिनुभयो। अनि लोभी दाउरेले सुनिरहेको थिए, मतलब राखेको थियो त लोभी दाउरे पनि गयो। त्यस्तै उसले जानी जानिकन मतलब पोखरीमा आफ्नो फलामको बन्चरो खसाइदियो। अनि त्यसपछि जल देवताले निस्कनु भयो, भन्नुभयो के भयो बाबु, त हेर्नु न मेरो बन्चरो यसैमा फसिहाल्यो। अनि एकैचोटिमा जल देवताले सुनको बन्चरो ल्याएर हेराउनु भयो। अनि मुसुक्क हाँसेर लोभी दाउरे भन्नुभयो कि मेरो बन्चरो यही हो हजुर। त त्यसको लोभीलाई बुझिहाल्नुभयो जल देवताले, अनि भित्र पसाएर मार्नुभयो। हो,
अनि तपाईँ आज आएको 12 दिन भयो, तपाईँलाई कुनै डक्टरले के छ तपाईँको हालखबरहरू सोधेको छ?
मेरो हालखबर राम्रो छ,
होइन, डक्टरले आएर सोधेको छ कि छैन?
डाक्टर पनि आए छैन हेर्नको लागि, र हामी जम्मैजना निरोग छौँ आफ्नो हृदयले। तर जाँच पडतालमा के कस्तो आइरहेछ हामीलाई समझमा आइरहेछ।
ए अनि उनीहरूले जाँच पडताल भएपछि जानकारी गराउँछन् गराउँदैन?
जानकारी पनि गराउँदैन हो।
तपाईँको स्वाब कहिले लगेको थियो?
बुधबारको आएन, रिपोर्ट आएन, पाएको छैन।
अनि आयो रिपोर्ट? आयो? पाएन रिपोर्ट? के भन्छ, सोध्न पाएको छैन कसैलाई?
अब कसैले सोध्न पाउनु भएको छैन, भन्छ कि 2 दिनपछि आउँछ अरे, र कहाँ गएछ त्यो हामीलाई राम्रोसँग जानकारी पाएन।
हो
जबकि स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ, व्यक्तिले आफ्नो तपाईँको स्वास्थ्य कस्तो छ भन्ने कुरा चाहिँ संविधानमा पनि लेखेको होला सायद, मलाई लाग्छ।
हो। हिजो दाइले सोध्नुभयो अनि भन्यो कि ल म त बिर्सिहालेँ, अहिले म मसिनमा हालेको छु। हिजोको कहानी हो 10 बजेतिरको। अनि भन्यो कि मसिनमा मैले हालेको छु, अब रिपोर्ट त आउँछ आउँछ बेलुकातिर, बेलुकातिर पनि रिपोर्ट आएन, अहिलेसम्म पनि रिपोर्टको केही थाहा छैन।
यस्तो पनि हुन्छ
हो,
यस्तो हुँदा कस्तो लाग्छ?
दुखी हुन्छौँ हामीहरू। हो हो, हाम्रो हृदय एकदम दुखी हुन्छ,
एकदमै दुःख लाग्छ होइन?
बिना रोगको सजाय काटिरहेको।
किनभने साँचो कुरो बोल्नुपर्छ।
ये पनि डुप्लिकेट हो, यसमा यति पानी छ कि खुसबुए छैन, महकै छैन। यो पनि डुप्लिकेट हो, हेर्नुहोस् पुरै फेनाइल हो, यो पुरै डुप्लिकेट दिएको।
यो फिनाइल होइन,
यसमा पनि हेर्नुहोस्, यो पुरै डुप्लिकेट हो, हेर्नुहोस् यो खालि पानी हो।
यो त यहाँ त सेतो हुनुपर्छ होइन भुइँमा।
यो खालि पानी हो हजुर, हेर्नु त खालि पानी दिएछ, अरू केही होइन।
यो तपाईँलाई जानकारी छ यसको बारेमा?
हेर्नु न खालि पानी पानी छ यहाँ, हेर्नु त कहाँ छ, हेर्नु त।
यो भुइँमा सेतो हुनुपर्थ्यो होइन?
एकदम सेतो हुनुपर्छ।
कहाँ छ हेर्नु, खालि पानी पानी छ दिएछ, खालि पानी दिएछ। हेर्नु त यो सरकार हेर्नु, यो हस्पिटलको मान्छे हेर्नु।
एउटा गीत गाउनु न यार, गाउनु न यार, कोरोना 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 गीत गाउनु न,
मलाई सुनाउन हुन्छ मलाई पनि सुनाइदिनु।
कोरोना कोरोना गीत उहाँ गाउनुहुन्छ।
होइन, यो मेरो कहानी
यो कहानी त पछि आउँछ, यो आइसक्यो, अहिले लाइभ गइरहेछ।
कोरोना कसरी लडेर जित्ने त्यो भन्नु न।
कोरोना कसरी लडेर जित्ने ल भन्नुहोस्?
कोरोना सरसफाइले जितेर लड्नुपर्ने, सरसफाइले।
सरसफाइ गर्नुपर्छ होइन?
तर
अनि यहाँ सरसफाइ छ कि छैन?
यहाँ त सरसफाइ छैन, तर हामीले आफै मेहनत गरेर सरसफाइ गरेको हो।
गुड। अब हामी कोरोना जित्छौँ जित्दैनौँ?
जित्छौँ, जसरी पनि जित्छौँ।
जसरी पनि जितेर हामी घर जान्छौँ जाँदैनौँ?
हो हो हो, जितेर आउँछौँ।
यस। कोही डक्टर आउन् नआउन्, कोही आउन् नआउन्, हामीलाई केही मतलब छैन होइन?
हो हो हो, केही मतलब।
तपाईँ नर्सहरूले त सेवा गरिरहेछन्।
नर्सहरू हो, नर्सहरू खाना बनाएर हामीलाई दिन्छ, बुझ्नुभयो, माया गर्छ हामीलाई, तर डाक्टरहरू कहिले पनि आउँदैन।
हो
हो, फोन
हो। फोन गरेको छ कि छैन? फोन गरेको छ डक्टर तपाईँलाई?
म त फोन गरेको छैन।
होइन, तपाईँलाई डक्टरले गरेको छ कि छैन आजसम्म?
डाक्टरले हामीलाई फोन गर्नुभएको छैन। हो,
ल, जबकि हामी सङ्क्रमित भएको ठाउँमा उनीहरू आउन मिल्दैन, तर उहाँहरूले चाहिँ हामीलाई फोनबाट सोध।
सोध्नु पर्ने, यो बाहिर गएर सोध्नु पर्ने, सिसा लागेको छ नि, एक एकजनालाई बोलाएर सोध्नु पर्ने कि बाबु तिमीलाई कस्तो छ, तिम्रो जिउ कस्तो छ, केही छ कि छैन, रुगा छ कि छैन, मतलब खोकी छ कि छैन, ज्वरो आइरहेछ कि छैन।
आजसम्म ज्वरो पनि चेक भएको छैन।
हो हो, अहिलेसम्म ज्वरो पनि चेक भएको छैन।
ज्वरो चेक गरेछ तपाईँको? न प्रेसर चेक गरेछ न ज्वरो चेक भएछ होइन?
हो
तपाईँको भएको छ त?
हो,
यस्तो प्रेसर जाँचेको छ?
कहिले पनि जाँच्नु भएको छैन,
ज्वरो जाँचेको छ? कति 12 दिनमा एकचोटि पनि जाँचेको छैन।
एकचोटि पनि आउनु भएको छैन, सोध्नु पनि भएको छैन। बाहिरबाट त्यो सिसाको गेट लागेछ, बाहिरबाट पनि सोध्नु भएको छैन, डाक्टर आउनु भएको छैन। हामी त यही भन्छौँ।
ल, अबलाई पुग्यो होला आजलाई होइन? यति भएपछि तपाईँहरूले बुझिहाल्नुभयो यहाँको अवस्था।
यो नेपाल सरकारले दाग लगाइदियो नि, दाग लगाइदियो नेपाल सरकारले हामीलाई।
फेरि हामी भोलि के भयो,
नेपाल सरकारले हामीलाई दाग लगाइदियो, दाग लगाइदियो, हामी थप्पा लगाइदियो, तिमी कोरोना भयो पोजिटिभ, तिम्रो घरबाट घृणा गर्ने मान्छे भइरहेको छ, टोल टोलमा कोही बोल्दैन, कोही सामान दिइरहेको छैन, छ कि छैन मेरो न केही लक्षण थियो।
के लगाइदियो? अँ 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 अँ
म यस्तो खुसी लातिर गएँ थिएँ, चौकमा गएको थिएँ, मैले चेक गराइलियो, पोजिटिभ आयो, केही पहिला मेरो लक्षण पनि थिएन।
अँ अँ
अब पोजिटिभ आयो भने अब तिमीलाई बस्नै पर्छ, बस्नु पर्छ परिवारसँग, त्यो घृणा गर्ने गाउँ टोलको त्यो त राम्रो मिल्नु भएन नि।
अँ ल ल ल, धन्यवाद। ल, हामी यो चाहिँ वार्ड बीमा थियौँ, गाइनो वार्डको बीबाट तपाईँलाई मैले प्रत्यक्ष दिएँ। अब अर्को वार्डहरू पनि सफा हुँदैछ, किनभने एउटाले सुरु गरेपछि यो अरूले पनि सफा गर्दो रहेछन्। यता हेर्नुहोस्, अब यो यता पनि हालिदिनु ल, यता यो कुना कुना सबै
सबको फनाइल दियो त बाल्टिया में घोर के पूरा मार
यता यो धीरे धीरे से ए हुनु नभिजेको। जब उहाँहरूले सरसफाइ बिना हाम्रो चाहिँ हामी चाहिँ कोरोना मुक्त हुन सक्दैनौँ भनेर बुझ्नुभयो, त्यस पछाडि उहाँहरू सबै सफा गर्न लाग्नु भएको छ। अहिले एकदमै राम्रो हुँदैछ अब अस्पतालमा।
हेर्नु कति पानी छ यो, खालि पानी पानी हो, खालि पानी पानी। हेर्नु यहाँ हेर्नु, खालि पानी छ यसमा, खालि पानी दिएछ। हेर्नु सर, खालि पानी हो, पानी।
यो के हो? यो फिनाइल होइन?
फेनाइल होइन, खालि पानी हो। यहाँ हेर्नु, खालि पानी हो, पानी।
कस्तो हुन्छ फिनाइल? फिनाइल कस्तो हुन्छ बताइदिनु त? फिनाइल कस्तो हुन्छ बताइदिनु न।
फेनेल त रातो सेतो हुन्छ, दुध जस्तो हुन्छ। हेर्नु त कहाँ छ, यहाँ हेर्नु, यो पानी हो, सबै पानी हो, त्यो खुसबु छैन।
चप्पल काउना आदमी के आ गई चप्पल काउना पागल आदमी के चप्पल हो गई यहाँ तो खाओ नहीं सकता।
सबैतिर इजीको एसएस आइसोलेसन भएपछि निको हुन लागेको व्यक्ति कहिले आउट हुने? अब यो आइसोलेसनमा यस्तै छ। यहाँ आइसोलेसनको समस्या के छ भने आइसोलेसनमा सेपरेट आइसोलेसन हुनुपर्ने हो, तर हामीलाई सामूहिक रूपमा राखिएको छ। र सामूहिक रूपमा आइसोलेसनमा राखेपछि यहाँ भएका 23जना सङ्क्रमित जहिलेसम्म निको हुँदैनन् तहिलेसम्म यहाँबाट हामी कोही पनि सङ्क्रमित निको हुन सक्ने सम्भावना हुँदैन। यहाँ एक एकजना निको हुने सम्भावना छैन। त्यसैले 24जना 23जना जति पनि जहिले निको हुँदैन तहिलेसम्म सफाइ हुँदैन। तर यो एक दिनमा यो फोहोर भएको होइन, एक दिनमा दुई दिनमा यो फोहोर भएको होइन, यो चाहिँ वर्षौँदेखि यो वार्डलाई यसरी राखिएको रहेछ। यो आजको दिनमा हामी यहाँ आएनौँ, यसको हालत देखेर हेर्नुहोस् यहाँ